स्वागत छ दर्शक मित्रहरू मेरो युट्युब च्यानल चिसिपाई अनलाइन टिभी अनि मेरो व्यक्तिगत फेसबुक सँगसँगै चिसिपायु मिडियाको पेजमा। र हिजोदेखि सामाजिक सञ्जाल तातिरहेको छ। विशेष गरी हर्क साङ्पाङ हर कुरोहरूमा चर्चामा रहिरहन्छ, चाहे उहाँको स्ट्याटसबाट होस् या उहाँको गतिविधिबाट। र पछिल्लो समयमा आएर हर्क साङ्पाङले आफ्नो राजनीतिक दल दर्ता गरिएको चर्चा फेरि पनि सामाजिक सञ्जालमा व्यापकता छाइसकेको अवस्था छ। र सामाजिक सञ्जालमा राजनीतिक दल दर्ता भए सँगसँगै मैले थोरै विश्लेषणहरू गरिसकेको छु कि हर्क साङ्पाङको श्रम संस्कृति पार्टी, यसलाई राष्ट्रिय श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटो, चुनाव चिन्ह माटो प्राविधिक रूपमा के हुन सक्छ र समानुपातिक समावेशी जस्ता कुराहरू अनि विधानमा हुनुपर्ने महिलाको हक, महिलाको समावेशी, आदिवासीको समावेशी, खस आर्यको समावेशी र संसदीय व्यवस्थाको विकल्पको रूपमा शासकीय स्वरूपको अवस्था के छ हर्क साङ्पाङको नयाँ दलमा भन्ने कुरोहरू छोटकरीमा विश्लेषण गरेको छु। अन्तिम समय हेरिसकेपछि तपाईँले प्रतिक्रिया जनाउन सक्नुहुनेछ। साथसाथै प्रतिक्रिया लेखेर अनि प्रस्तुतिमा तलमाथि भएको खण्डमा सुधार्नका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु कमेन्ट लेखेर। र यो भिडियो तपाईँलाई मेयर हर्क साङ्पाङको पार्टी खोलिएको अवस्थामा छोटो विश्लेषण प्रस्तुत गरेको छु। सम्पूर्णमा नमस्कार, म हुँ निमा पङ्स्या। साथसाथै देश विदेशमा रहनुभएका महानुभावहरू यो च्यानल हेर्दै हुनुहुन्छ भने हार्दिक स्वागत गर्न चाहन्छु। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिन सक्नुहुन्छ, लाइक गरिदिन सक्नुहुन्छ। आजको प्रस्तुति तपाईँले सुनेर यसलाई प्रतिक्रिया लेख्न सक्नुहुन्छ। प्रतिक्रिया लेख्दाखेरि सभ्य भाषामा लेखिदिनु होला र बोल्दा बोल्दै केही शब्दहरू तलमाथि हुनसक्छ, ती कुराहरूलाई पनि तपाईँले कमेन्ट गरिदिनु भयो, प्रतिक्रिया लेखिदिनु भयो भने आगामी दिनहरूमा त्यसलाई सुधार्ने मौका पक्का पनि मिल्नेछ भन्ने कुराहरू पनि राख्न चाहन्छु। अब यो जेनजीको आन्दोलनपछि मेयर हर्क साङ्पाङ काठमाडौँ जानुभयो। काठमाडौँबाट फर्किसकेपछि उहाँले पत्रकारहरूलाई बोलाउनु भयो, प्रेस मिट नै गर्नुभयो र त्यहाँ पनि मैले प्रश्न गरेको थिएँ, अब तपाईँहरू चुनावको मिति तोकिसकेपछिको अवस्थामा अब चुनावमा होमिनु पर्ने हुन्छ होला, तथापि तपाईँ अब प्रधानमन्त्रीको आकाङ्क्षाको रूपमा जानुभएको थियो भन्ने कुराहरू मैले प्रश्न गर्दाखेरि हाम्रो अब टिमहरू पुगिसकेको छ, निर्वाचन आयोगमा एउटा चुनाव चिन्ह ल्याएर आउँछ भनेर उहाँले प्रश्न भनिसक्नु भएको।
उहुँ,
र हिजो मात्र सामाजिक सञ्जालहरूमा गाई गाई सुन्दाखेरिको अवस्थामा अन्ततगत त्यसलाई के पुष्टि गर्यो भन्दाखेरि मेयर हर्क साङ्पाङले नै सामाजिक सञ्जालमा श्रम संस्कृति पार्टी हाम्रो हुनेछ र चुनाव चिन्ह माटो हुनेछ भनेर उहाँले स्ट्याटस हालिसकेपछि यसलाई फेरि पनि आधिकारिक मान्नै पर्ने हुन्छ।
उहुँ,
र उहाँले के पनि लेख्नु भएको छ भने निर्वाचन आयोगले लिक गर्दैछ भन्ने अलिकति आरोप जस्तो असन्तुष्टि जस्तो व्यक्त गर्नुभएको छ।
उहुँ,
निर्वाचन आयोगमा दर्ता भइसकेपछि यसलाई लुकाउने काम पनि होइन र जति सक्दो यसलाई छोटो समयमा त प्रचार प्रसार गर्नै पर्ने हो, होइन।
उहुँ,
अझ महत्त्वपूर्ण कुरोहरू त चुनाव चिन्ह हुन्छ, चुनाव चिन्ह चाहिँ छिटोभन्दा छिटो प्रचार गर्नुपर्ने हुन्छ।
उहुँ,
र हर्क साङ्पाङ मेयरले यति भनिसकेपछि आधिकारिकता हो र श्रम संस्कृति पार्टी, यसभन्दा अगाडि चाहिँ राष्ट्रिय श्रम संस्कृति पार्टी भन्ने कुराहरू आए पनि उहाँले चाहिँ अब त्यसलाई कटौती गरे हो या माथि दर्तामा त्यस्तो छ या प्रमाणपत्रमा के छ भनेको ल आधिकारिक आएको छैन, त तपाईँ पार्टी दर्ता भएको छ, श्रम संस्कृति पार्टी भन्ने छ, अब राष्ट्रिय श्रम संस्कृति पार्टी छ या राष्ट्रियता हटाएको छ भन्ने कुरा चाहिँ अहिले चाहिँ फेरि पनि कौतूहलता जागेको छ।
उहुँ, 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 उहुँ,
जस्तै अब यो राष्ट्रिय श्रम संस्कृति पार्टी भन्दा चाहिँ राम्रो पनि सुन्दाखेरि पनि राष्ट्रिय स्तरमा चाहिँ भन्ने पनि बुझिन्छ।
उहुँ, उहुँ, अह,
श्रम संस्कृति पार्टी मात्र हो भने त अब यहाँनिर पनि श्रम संस्कृति पार्क भन्ने छ नि, त्यस्तै यस्तै हुन्छ।
अह, अह, उहुँ,
त्यो कारणले गर्दाखेरि पनि थप अब उहाँहरूको प्रमाणपत्र हेरेर हामीले आगामी दिनहरूमा अब पार्टीको नाम यो रहेछ भन्ने कुरा चाहिँ आधिकारिक हुन्छ।
उहुँ, उहुँ, उहुँ,
तर राजनीतिक दल दर्ता गरेको छ भन्ने कुरा चाहिँ अब उहाँले स्ट्याटस हालिसकेपछि यसको पुष्टि भएर आउँछ।
उहुँ, उहुँ,
अब यो यस्तो हुन्छ, नेपालको कानुन अनुसार राजनीतिक दल दर्ता गर्दाखेरि राजनीतिक दल ऐन अनुसार चाहिँ अब पार्टीको झन्डा चाहिन्छ, त्यहाँनिर चुनाव चिन्ह उनीहरूले दिने हो, प्रस्तावित चुनाव चिन्हहरू लानुपर्ने हुन्छ होइन, सँगसँगै अब झन्डाहरू पनि लानुपर्ने हुन्छ, लोगोहरू हुन्छ, विभिन्न किसिमको हुन्छ, अनि विधान चाहियो त्यहाँनिर है, विधानभित्रमा अब सबै कुरो हुनु पर्यो र घोषणापत्र पनि हुनु पर्यो, त्यो बिना दर्ता हुँदैन।
उहुँ, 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 अह, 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 उहुँ,
तर हाम्रो पछिल्लो समयमा आएर चाहिँ के ट्रेन्ड देखेको छ भन्दाखेरि निर्वाचन महँगो हुनुमा, निर्वाचनमा खर्चहरू ज्यादा हुनुमा यस्तै खालको चुनाव चिन्ह, पम्पलेट अनि अब तुल ब्यानरहरू है, अनि झन्डाहरू यस्तैमा ज्यादा खर्च भइरहेको हामीले पाइरहेका छौँ।
अह अह। उहुँ, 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 उहुँ,
र उहाँले दर्ता गर्दाखेरि त्यो प्रक्रिया पुऱ्याउनुपर्छ। चुनाव चिन्ह के, अब झन्डा कस्तो हुन्छ भन्ने कुरा चाहिँ हुन्छ, झन्डाको रङ हुन्छ, झन्डाको रङमा अर्थ हुन्छ, त्यो चाहिन्छ, त्यो बिना चाहिँ हुँदैन।
उहुँ, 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 उहुँ,
तर जब उहाँले र्यालीहरू, जनसभाहरू गर्नुहुन्छ नि, त्यस्तोमा चाहिँ अब उहाँहरूले चाहिँ प्रयोग नगर्ने भन्ने कुरोहरू पनि हो।
उहुँ, उहुँ,
उहाँले स्ट्याटस पनि के हाल्नु भएको छ भन्दाखेरि चाहिँ यसरी राष्ट्रियता अथवा राष्ट्रिय झन्डाको चाहिँ एउटा बिर्सिएर जाने, जब आफ्नो पार्टीको झन्डा बोकिन्छ अनि राष्ट्रिय झन्डा नबोक्ने खालको चाहिँ भावना बिग्रिएर जाने होइन, राष्ट्रवादको जुन भावनाहरू चाहिँ पार्टीको झन्डा बोक्दाखेरि हराएर जाने, बिर्सिएर जाने भन्ने कुरोहरू एउटा भावनात्मकसँग जोडिएको, राष्ट्रवादसँग जोडिएको कुरोहरू पनि हालेको छ।
उहुँ, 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 उहुँ,
तर त्यो पनि एक किसिमको हो है, हुन चाहिँ उहाँले भनेअनुसार पनि हो, तर त्यतिमा मात्र सीमित रहँदैन कि ज्यादा से ज्यादा खर्च हुने भनेकै झन्डा पम्पलेटहरूमा जान्छ।
अह, उहुँ, अह, हो, उहुँ,
अब तुल ब्यानरहरू त अब के अरे त्यसरी टाङ्न दिएको छैन निर्वाचन आयोगको आचार संहिताले होइन।
उहुँ, उहुँ,
पम्पलेट पनि अब साइज फल्ना फल्ना साइज भनेर चाहिँ तोकिएको छ, त्योभन्दा ज्यादा गर्न दिएको छैन कि खर्चले ज्यादा हुने भएको कारणले गर्दाखेरि भने एउटा मितव्ययिताको अपनाउन लाग्यो भने अब कपडा धेरै जान्छ।
अह, हो, उहुँ, उहुँ, उहुँ,
अब देशव्यापी रूपमा अब यो 2082 फागुन 21 गते तोकिएको भनेको त प्रतिनिधि सभामा देशव्यापी रूपमा अब झन्डाहरू बनाउनु पर्ने, झन्डाहरू बनाउँदाखेरि पनि एउटा निर्वाचन क्षेत्रमा कम्तीमा पनि 1 करोड खर्च हुँदो रहेछ एउटा उम्मेदवारको।
उहुँ, अह, उहुँ, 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 अह, अह,
यो हिसाबले त अब हाम्रो 77वटा जिल्ला छ, 77वटा जिल्लामा 165वटा निर्वाचन क्षेत्र छ।
उहुँ, उहुँ,
165वटा निर्वाचन क्षेत्रमा 1-1 करोडको दरले भन्दा कति भयो?
उहुँ,
165 करोड एभरेजमा पनि खर्च हुने भयो नि त।
अह, अह, उहुँ,
त्यो चाहिँ के भन्दाखेरि चाहिँ अब कार्यकर्ताहरूलाई पाल्नु पर्यो, खाना खुवाउनु पर्यो, तेल हालिदिनु पर्यो होइन, घोषणापत्रहरू लेख्नै पर्यो।
उहुँ,
त्यो सँगसँगै ठुलो आमसभा गरौँ, स्थान स्थानमा सभा सम्मेलन गर्दाखेरि त ठुल्ठुलो झन्डाहरू त देखाउनु पर्ने भयो हो।
उहुँ, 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 अह, उहुँ, उहुँ, ओहो,
त्यसमा पनि निकै खर्च हुने भएको कारणले गर्दाखेरि मितव्ययी मुख्य कुरो चाहिँ त्यो हो।
उहुँ,
र अर्को भनेको चाहिँ भावनात्मक रूपमा उहाँले भन्नुभएको चाहिँ एउटा राष्ट्र भावना ओतप्रोत भएको राष्ट्रिय झन्डा चाहिँ बिर्सिन सक्छ भन्ने कुरो चाहिँ जोडिएको छ।
उहुँ, उहुँ,
तथापि त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ मितव्ययी चाहिँ हो।
उहुँ,
त्यो कारणले गर्दा पनि हुँदैन भन्ने, तर दल दर्ता गर्दा चाहिँ त्यो चाहिँ आवश्यक पर्छ।
अह,
पहिला चाहिँ म त्योभन्दा अगाडि के सिलसिलेवार रूपमा जाउँ भन्दाखेरि हर्क साम्पाङको राजनीतिक दलको नाम आइसक्यो, दर्ता भइसक्यो र चुनाव चिन्हको कुरोलाई एकदम महत्त्वपूर्ण हुन्छ।
उहुँ, उहुँ, उहुँ,
चुनावमा होमिनुभन्दा अगाडि सबभन्दा महत्त्वपूर्ण भनेको चाहिँ पार्टीको नाम र पार्टीको चुनाव चिन्ह हो।
उहुँ, उहुँ,
पार्टीको नाम लगभग लगभग श्रम संस्कृति श्रमदानसँग जोडिएको कारणले गर्दा त्यो फ्याट्ट भइहालिन्छ, जानिहालिन्छ, यसमा कुनै दुईमत भएन।
उहुँ, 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 उहुँ,
र यो 2-3 वर्ष भइसक्यो रटन गरिसकेको छ। अब महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ चुनाव चिन्ह हो।
उहुँ,
मेयर हर्क साम्पाङको राजनीतिक दलको चुनाव चिन्ह माटो भनिएको छ।
उहुँ,
भावनात्मक रूपले माटो चाहिँ अब मुखमा आइ नै हाल्छ, फ्याट्टै आइहाल्छ, तर त्यसलाई मतपत्रमा प्राविधिक रूपमा निकै समस्या हुन्छ।
उहुँ, अह, उहुँ, अह,
हेर्नुहोस् है, यो कुरो चाहिँ याद गर्नुपर्ने हुन्छ।
उहुँ,
मैले यसभन्दा अगाडि नाम चाहिँ मैले खासै त्यस्तो चासो गरेन, तर उहाँको चुनाव चिन्ह छ, त्यो चुनाव चिन्ह चाहिँ पक्कै पनि श्रम संस्कृतिसँग जोडिएको होइन, गैँतीहरू, झम्पलहरू है, कुटो कोदालोहरू, यावतहरू अथवा पाइप बोक्दै गरेको मान्छे यस्तो हुनसक्छ भनेर मैले लगभग लगभग अनुमान गरेको थिएँ।
अह, उहुँ, उहुँ, अह, अह, उहुँ, उहुँ, उहुँ,
तर ठ्याक्कै विपरीत भयो कि भावनासँग जोडे माटो।
उहुँ, उहुँ,
अब माटोलाई मतपत्रमा कसरी व्यक्त गर्ने त्यो समस्या छ होइन।
उहुँ, उहुँ, उहुँ,
अब अरू राजनीतिक दलहरूको चाहिँ त्यस्तै खालको सजिलो सजिलोहरू छ नि होइन।
अह,
हामीले नाराबाजी गर्दाखेरि पनि, सभा सम्मेलन गर्दाखेरि पनि यसरी देखाएर हिँड्न सक्थ्यो।
उहुँ, उहुँ,
पछिल्लो समयमा आएर यो उपचुनाव, इलाममा भएको उपचुनावमा चुनाव चिन्ह मुढा थियो, कति सजिलो मुढा अनि लोकलमा पाउने होइन, हातमा यसरी जाने पनि देखाएर जाने पनि भयो नि त।
अह, अह, उहुँ, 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 ओहो, ओहो, ओहो,
त्यो गर्दाखेरि के हुन्छ भने जनमानसमा छाप छिटो बस्छ नि त। अब माटो त भन्यो, माटो त जनमानसमा हामी टेकिरहेको छौँ, बोकिरहेको छौँ, खाइरहेको छौँ, खेलिरहेको छौँ, तर मतपत्रमा कसरी व्यक्त गर्ने त्यो एकदम समस्या छ।
उहुँ, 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 ओहो, उहुँ, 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 उहुँ,
हेर्नुहोस् है त, भोलिको दिनमा अब भन्छ माटोलाई हाल्छु भन्छ बुढापाकाहरूले होइन।
उहुँ, उहुँ, उहुँ,
बुढा मेन समस्या भनेको त बुढापाकालाई नै हो, हामीले त थाहा पाइहालिन्छ।
उहुँ,
ज्येष्ठ नागरिकहरू, बुढापाकाहरू जो आसक्तहरू हुन्छ उहाँहरूले अभिव्यक्ति गर्न सक्दैन, उहाँहरूले देखाउन सक्दैन। माटोलाई हाल्छु भनेर माटोलाई कसरी त्यो व्यक्त गर्ने क्या? माटो यस्तो हुन्छ भनेको र माटो कुन कलरको माटो, कालोमा अथवा त ब्ल्याक एन्ड व्हाइटमा छापिन्छ, कलरमा त छापिँदैन।
उहुँ, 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 उहुँ,
कलरमा छापियो भने यो हो भन्ने कुरो हुन्छ। त्यो कारणले गर्दाखेरि अब माटो कस्तो डिस्को है, त्यस्तो खालको हुन्छ क्या।
उहुँ, उहुँ,
अनि अब यसभन्दा अगाडि अब माओवादीको चुनाव चिन्ह के भन्दा गोलाकारभित्रको हँसिया हतौडा भनेको छ नि। अब माटो पनि के हातमा बोकेको माटो होइन, रावणले पहाड उचालेको जस्तो पो हुने हो कि बा। भोलि फेरि त्यसो भन्दाखेरि होइन हातले उचालिएको माटो भनेर आउँछ। जसपाको तत्कालीन अवस्थाको चुनाव चिन्ह छातामा के भन्छ भने गोलाकारभित्रको छाता भन्थ्यो क्या। यसरी यसरी यो भनेको एउटा हराउने खालको, पराजित गराउने खालको टेक्निक हुन्छ। त्यस कारणले गर्दा माटो त माटो भन्यो, भोलि हातमा उठाइरहेको माटो भन्दाखेरि चाहिँ अब फेरि कुनै हातसँग जोडिएको अर्कोसँग भयो भने फेरि मिस्टेक भएर जान्छ। यस्ता थुप्रै घटनाहरू छ।
अहिले हजुर।
त्यही भएको कारणले गर्दाखेरि चुनाव चिन्हमा अत्यन्त ध्यान दिनुपर्ने हुन्छ। भावनाले मात्र हुँदैन, सामान्य सर्वसाधारण बुझ्ने खालको चुनाव चिन्ह भयो भने चाहिँ धेरै सहज हुन्छ होइन। अब त्यो भयो। अर्को कुरा भनेको अब तपाईँले त्यो विधानमा के होला, सबै राजनीतिक दलहरूले 33% भनेको छ होइन। अब हर्क साम्पाङले त्योभन्दा बेटर के ल्याउन सक्नु पऱ्यो भन्दाखेरि 51%। यहाँ त नारी पुरुष अझ नारीहरूको सङ्ख्या बढी छ।
आहा।
उहाँले त अब केही न केही भावनात्मक रूपमा भए पनि नीतिगत कुराहरू त ल्याउनु पऱ्यो कि 51% महिलाको सुरक्षित हुनुपर्छ भन्ने कुरो हुन्छ।
आहा।
अहिले भर्खरै दल दर्ता गर्नुपर्छ। भर्खरै दल दर्ता गर्दाखेरिको अवस्थामा केन्द्रीय कमिटीमा 51% पुगेको छ कि छैन, अर्थात् 33% पनि पुगेको छ कि छैन, यो चाहिँ प्रमाणित हुन बाँकी छ। र अब उहाँहरूले दल दर्ता गरिसकेपछिको अवस्थामा महाधिवेशन गर्नुपर्ने हुन्छ, महाधिवेशनबाट अपडेट भएर जानुपर्ने हुन्छ। या अब के भन्ला अब निर्वाचन आयोगले यसभन्दा अगाडि त अब निर्वाचन आयोगले त्यसलाई अपडेट गर्नुपर्ने हुन्छ। सायद त्यही अपडेट भएको कारणले गर्दा अहिले एमाले, काङ्ग्रेस, माओवादीले सबैले अब विशेष अधिवेशनहरू डाकिसकेको छ होइन।
आहा, ओहो हो।
त्यो कारणले गर्दा किनभने अपडेट हुनु पऱ्यो नि त त्यहाँनिर। त्यो चाहिँ अब मेयरहरूको समयलाई पनि अब महाधिवेशन चाहिँ अपडेट गरेर चाहिँ अब आगामी दिनहरूमा महिलाको स्थान उहाँले 51% पुऱ्याउने हिम्मत गर्छै गर्दैन, त्यो चाहिँ परीक्षणको कुरो छ।
आहा।
अब यस्ता कुराहरू विधानमा थुप्रो छ, अब उहाँको विधानमा धेरै हुनसक्छ। यो यसलाई चाहिँ अब आरक्षण भन्दा पनि के भन्छ, समानुपातिक समावेशी कुरोहरू, समावेशी विशेष गरी समानुपातिक समावेशी दुईवटा कुरोहरू छ। समावेशीको कुरोहरूमा खस आर्य है, दलित शिल्पी, खासमा दलित भन्दा पनि अझ शिल्पी शब्दहरू प्रायः छ।
आहा। आहा, आहा।
अनि मेयरहरूको सङ्घले पनि आदिवासीलाई स्वीकारेको छ, जनजातिलाई स्वीकारेको छैन होइन।
आहा,
त्यसको पनि परिभाषाहरू क्षेत्रहरू निकै गहिरो भास्ट रूपमा छ। र उहाँले भनेअनुसार चाहिँ आदिवासीले सम्मलाई स्वीकार्छ पक्कै पनि, यो चाहिँ हामीले बुझेकै हो। तर जनजातिलाई नस्वीकार्न सक्छ। जनजाति भन्ने कसलाई भन्ने हो भन्ने कुराहरू हुनसक्छ। अब हामीलाई नि यहाँ राई लिम्बू अब थेप्चे नेप्टे जो छ यसलाई चाहिँ आदिवासी जनजाति भनिएको छ होइन। तर जनजाति भनेको जन अनि जनहरूको समूहलाई जाति अथवा जन भनेको श्रम, फेरि पनि श्रमदाताहरूसँग जोड्ने कुरोहरू हुन्छ क्या। यी कुरोहरू छ, यो जटिल कुरोहरू हो। र यी समावेशी अवस्थामा उहाँले केन्द्रीय कमिटीदेखि लिएर अब तल्लो कमिटीसम्म यस्ताहरू हुन्छ। खसार्य अघि नै हामीले महिलाको कुरा गरेँ 51%, त्योभित्र पनि अझ 51% महिला राख्नु पऱ्यो भने त कहाँ पुग्छ पुग्छ होइन।
ओहो हो।
51% महिला, महिलाभित्र पनि फेरि अब शिल्पी, खस, आर्य, आदिवासी एवं रूपले नै त मिलाएर जानुपर्ने हुन्छ होइन।
हो हो हो।
हो, यो अत्यन्त कठिन कुरोहरू। पक्कै पनि उहाँले चाहिँ अब जनजाति भनेर लेखिए तापनि उहाँले योलाई जनजाति भनेर उहाँले परिभाषा दिनु पर्यो, अन्यथा त्यो अलिकति जटिलता पनि आउँछ।
आहा।
तर उहाँले आदिवासी सम्मलाई चाहिँ स्वीकार्ने अवस्था छ। जुन दलितको कुराहरू छ, दलित नभनेर पक्का पनि उहाँले शिल्पी चाहिँ अलिकति सुन्दाखेरि पनि राम्रो छ, त्यसमा चाहिँ जाने सम्भावना प्रबल छ।
आहा।
यो चाहिँ हामीले यसभन्दा अगाडि उहाँले भनिरहेको कुरोहरूमा पनि भनिरहेको छ।
आहा।
दलित भन्ने शब्द अलिकति डोमिनेटेड वर्डहरू नै हो होइन। त्यसलाई हटाएर पक्का पनि उहाँले शिल्पीसम्म राख्ने सम्भावना चाहिँ हुन्छ। नभए त त्यो भएन भने फेरि पनि अब कानुनसम्म त जानु पऱ्यो, दल दर्ता भइसकेपछि त्यसलाई चाहिँ अब प्रतिबद्धता जनाउनु पर्ने हुन्छ।
आहा, हो हो, पक्कै पनि।
ती कुराहरूलाई चाहिँ पक्का पनि अगाडि बढ्ने छ। तर दलित शब्दलाई हटाए र जनजाति शब्दलाई कटौती गरेर यता आदिवासी उता दलित शब्दलाई हटाएर शिल्पी त्योतिर जाने सम्भावना प्रबल देखिन्छ।
ए।
अब फागुन 21मा उहाँ यदि चुनाव हुन्छ र चुनावमा लड्ने यदि तयारी अवस्था यदि हो भने उहाँले त अब मेयर पद त्याग्नै पर्ने हुन्छ। मेयर पद त्याग्ने बित्तिकै खाली हुन्छ। त्यसपछि अब कामचलाउको रूपमा उपमेयरले यसलाई होइन चलाउनुहुन्छ र कानुनअनुसार 6 महिना हुनुभन्दा, चुनावको 6 महिना हुनुभन्दा अगाडि रिक्त रहेको स्थानहरूमा चाहिँ उपचुनाव हुन्छ होइन। त्यो भइसकेको कारणले गर्दाखेरि उहाँ यदि प्रतिनिधि सभाको चुनावमा लड्नुहुन्छ भने राजीनामा उहाँले दिनै पर्ने हुन्छ। राजीनामा दिइसकेपछि उहाँ चुनावी क्षेत्रमा लाग्नुपर्ने हुन्छ। यो अवस्थामा चाहिँ मेयर पद खाली हुन्छ। मेयर पद खाली भइसकेको अवस्थामा चाहिँ आइन्द्र विक्रम बेगाले पद सम्हाल्नुहुन्छ र निर्वाचन आयोगले देशभरिमा कहाँ कहाँ स्थानीय तहहरूमा रिक्त रहेका छन् त्यसको अपडेट लिइसकेपछि उपचुनाव गराउनुहुन्छ। उपचुनाव गराइसकेपछि अनि त्यहाँनिर फुलफिल गर्नुहुन्छ। तर मैले बुझेअनुसार चाहिँ उहाँको जुन यो अभियान छ, यो अभियानलाई भनौँ न श्रमदानको अभियान छ र उहाँले गरिरहेको निरन्तर कामहरू छ। यो कामहरूलाई पनि थप मजबुत बनाउन लागि, यसलाई इस्टाब्लिस गर्नको लागि चाहिँ उहाँ अहिले चुनावमा उभिनु हुँदैन होइन। अर्को पटक पनि उहाँ चाहिँ मेयरमै चुनाव लड्नुपर्ने देख्छु। तर यहाँनिर जेनजीको आन्दोलनको कारणले गर्दा के भइदियो भन्दाखेरि चाहिँ मध्यावधि चुनाव नै भइदियो है, 2 वर्ष अगाडि नै चुनाव आइदियो। अब यो चुनाव पनि सजिलो छैन, अहिले हुन्छ भन्ने हुँदैन भन्ने ग्यारेन्टी पनि छैन होइन। त्यत्रो भइरहेको अब प्रतिनिधि सभालाई विघटन गर्यो, तर जुन सोचिएको थियो शासकीय स्वरूप प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली या प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्ने कुरो टुङ्गो लागिसकेको अवस्था छैन। तथापि अहिले पनि मन्त्री परिषद अथवा जेनजीहरूले दबाब दिएको खण्डमा शासकीय स्वरूपको चाहिँ चुनाव हुने प्रबल सम्भावना चाहिँ अझै बढ्दै गइरहेको छ। दबाब दिइरहेको छ कि कार्तिक 14 गतेसम्मको अल्टिमेट दिइसकेको अवस्थामा अब फेरि पनि सुशीला कार्कीलाई यो दबाब पुग्छ। यो दबाब पुगिसकेपछि नै शासकीय स्वरूपको चुनाव पनि यही चुनावसँग एट्याच गरेर जाँदाखेरिको अवस्थामा हर्क साङ्पाले उम्मेदवारी दिन सक्छ, प्रबल सम्भावना पनि छ, लड्नु पनि पर्ने हुन्छ। होइन फेरि पनि त्यो प्रतिनिधि सभाको लागि मात्र हो भने चाहिँ फेरि मेरो सुझाव पनि हो कि उहाँ चाहिँ अरू बरु उहाँले आफ्नै पार्टीबाट अरूलाई उम्मेदवारी दिन लगाएर त्यसलाई सघाएर र उहाँ फेरि पनि 84 भने स्थानीय चुनावको चुनावमा चाहिँ फेरि पनि मेयरमै रहेर एक कार्यकाल जितिएको खण्डमा यहीँ मेयर नै बसेर चाहिँ नेक्स्टमा चाहिँ जानुपर्ने हुन्छ। नभए यो अब किनभने अब कामहरू होइन मेलो मेसो नि त, मेलो मेसोलाई चाहिँ फेरि छाडेर गयो भने चाहिँ त्यो चाहिँ फेरि अब सही ठाउँमा गन्तव्य नपुग्दाखेरिको अवस्थामा यो फेरि अधकल्चो हुन्छ होइन। त्यस कारणले गर्दाखेरि राम्रो पनि देखिँदैन। र मेरो सुझाव पनि उहाँलाई चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हो भने चाहिँ उहाँले उम्मेदवारी दिँदा पनि फरक पर्दैन, दिनै पर्ने हुन्छ, यसका लागि अगाडि जानै पर्ने हुन्छ। होइन प्रतिनिधि सभा जित्नको लागि एक थान मात्र जाने हो, त्यस्तै खालको हो भने चाहिँ उहाँ नजानु नै मेरो सुझाव हो। यो त मैले पनि अब यसभन्दा अगाडि 79को चुनाव हेर्दाखेरि सुरुमा चाहिँ स्थानीय चुनाव भएर पछि चाहिँ प्रदेश र सङ्घको चुनाव भइरहेको अवस्था र 84 नै हामीले चुनावको मितिहरू लगभग लगभग तोकिरहेको थियौँ जेनजीको आन्दोलन नभएको खण्डमा। त्यति बेला चाहिँ यदि हो भने चाहिँ 84मा पनि चुनाव हुँदाखेरि उहाँ चाहिँ स्थानीय चुनावमा लडेर जित्ने अनि चाहिँ फेरि पनि अब लगत्तै अब प्रदेश र सङ्घको चुनाव हुन्छ नि, त्यति बेला चाहिँ उहाँ राजीनामा दिएर चाहिँ जान सक्ने अवस्था थियो। अब मेयर हर्क साङ्पालाई चुनाव खोल्दा राजनीतिक दल दर्ता गर्दा पनि फाइदा छ र गर्दा पनि बेफाइदा पनि छ। किन भन्दाखेरि स्वतन्त्र रूपमा रहेर अहिले त सबै जुनसुकै पार्टीबाट नै आएर त्यो पार्टीबाट वितृष्णा भएका मतदाताहरू, पार्टीबाट वितृष्णा भएका स्थानीयहरू, नेपाली जनताहरूले नै उहाँलाई साथ दिएको नि त होइन। एमाले काङ्ग्रेस माओवादी वाक्क दिक्क भएर अब चाहिँ स्वतन्त्र नै राम्रो रहेछ, उहाँको एक्टिभिटिज उहाँको क्रियाकलापले पनि त्यो देखाएको नि त होइन। त्यही भएपछि सबै अब यहाँनिर काङ्ग्रेस एमाले माओवादी सबै दलकोहरू छ क्या यहाँनिर चाहिँ म्याक्सिमम् मतदाताहरू, कतिपय त क्रियाशील सदस्यहरू पनि त्यागेर पनि आएका छन्। यो हिसाबले फेरि पनि दल दर्ता गर्दाखेरि चाहिँ उहाँहरू अब माओवादी अब उहाँहरू चाहिँ अब मेयर हर्क साङ्पाङको दलमा जाँदाखेरि अर्कै अवस्था देखिने भयो। स्थानीय तहको निर्वाचन गराउँदाखेरि चाहिँ दल दर्ता नगर्दाखेरिको अवस्थामा नै यो धरानभित्रै भएको कारणले गर्दाखेरि उहाँलाई मत ओहिरिने सम्भावना प्रबल थियो। अब तर त्यो चुनावभन्दा अगाडि फेरि यो 2 वर्ष अगाडि चुनाव हुने भइसकेको पछि कारणले गर्दाखेरि अब नेपालमा मिश्रित निर्वाचन प्रणाली छ, एउटा भनेको समानुपातिक, अर्को भनेको प्रत्यक्ष निर्वाचित होइन। 165वटा प्रत्यक्ष निर्वाचित भइसकेपछि बाँकी रहेको चाहिँ अब समानुपातिकमा हुँदाखेरि दल दर्ता नगरेको खण्डमा चाहिँ स्वतन्त्र जहाँ जहाँबाट पनि उठ्न पाउने भयो, त्यो सजिलो पनि छ। तर त्यहाँनिर फेरि पनि एउटा पार्टी भइसकेपछि के हुन्छ भन्दाखेरि समानुपातिकमा मत जान्छ। हाम्रो यसभन्दा अगाडि चाहिँ कस्तो हामीले चाहिँ अभ्यास देख्यौँ, कस्तो उदाहरण देख्यौँ, कस्तो काम देख्यौँ भन्दाखेरि चाहिँ व्यक्तिले भोट नदिए पनि पार्टीलाई भोट दिएको थियो समानुपातिकमा। अब यता मेयरहरूको साङ्पाङको उम्मेदवारहरूलाई भोट नदिए पनि भोलि त उहाँको पार्टीलाई चाहिँ फेरि त्यहाँ समानुपातिकमा भोट झर्ने सम्भावना प्रबल छ नि त। त्यो कारणले गर्दाखेरि अब एक दुईजना भए पनि प्रदेश र सङ्घमा चाहिँ सांसदहरू जाने सम्भावना हुन्छ। अहिले त सङ्घको अनि प्रतिनिधि सभाको मात्र हो। सङ्घको प्रतिनिधि सभाको मात्र भएको कारणले गर्दाखेरि पनि समानुपातिकमा चाहिँ उहाँले भोट पाउनु भयो भने त एक दुईजना सांसदहरू जान सक्छ नि त है। त्यो पनि एउटा प्लस पोइन्ट हो। त्यो कारणले गर्दा पनि उहाँले दल दर्ता गर्न बाध्य भएको। अर्को कुरो चाहिँ दल दर्ता नगर्दाखेरि अवस्था के हुन्छ भन्दाखेरि अब स्थानीय चुनावमा चाहिँ 7वटा हुन्छ त्यहाँनिर, 7वटामा अब 7जना उम्मेदवार भन्दा एउटा माथि होला एउटा तल होला, त्यो खोज्दा खोज्दै टाइम पनि लाग्ने भयो, अब दिमागमै राख्न नसक्ने भयो क्या, को कहाँ हुन्छ।
अँ, उहुँ, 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 अँ, हो।
त्यो प्राविधिक कठिनाइ भएको कारणले गर्दाखेरि अब दलले दर्ता गर्न आवश्यक रहेछ भन्ने कुरा भयो। अब मेयरहरूको साङ्पाङ एक्लैको लागि मात्र हो भने त उहाँ अब स्वतन्त्रबाट उठ्दा पनि अब जित्ने नजित्ने भने अथवा सहज हुने भयो नि त। देशैभरि उम्मेदवार दिन्छु भनिसकेको छ उहाँले।
अँ, अँ,
देशैभरि उम्मेदवार दिनेको लागि राजनीतिक दललाई खडा गर्नु पऱ्यो। राजनीतिक दल खडा गर्नु भनेको चुनाव चिन्ह एउटा बनाउनु हो। चुनाव चिन्ह एउटा बनाउनु भनेको के हो भन्दा समानुपातिकबाट मत बटुल्नु हो र सजिलो पनि हो।
अँ, हो।
त्यस कारणले गर्दाखेरि उहाँले राजनीतिक दल दर्ता गरिएको, तर प्राविधिक रूपमा चाहिँ चुनाव चिन्ह माटो भइसकेपछि माटोलाई फेरि पनि कसरी चाहिँ त्यहाँनिर प्रस्तुत गर्न सकिन्छ, कसरी देखाउँछ भन्न सकिन्छ चाहिँ फेरि त्यो चाहिँ फेरि गाँडो अप्ठ्यारो, जसको कारणले गर्दाखेरि भोलि हर्क साम्पाङले चाहिँ भोट नपाउन सक्छ, पाउने भोटहरू पनि अब झुक्किएर अर्कोतिर जान सक्ने प्रबल सम्भावना छ। अब यस्तो हो, उहाँले चाहिँ हाम्रोमा कार्यकर्ता रहँदैन, जे जति हुन्छ श्रमदाता भन्ने कुरो पनि आयो। यो चाहिँ के हो भने उहाँले पनि विगतमा अब अरू स्वतन्त्र हुँदाखेरि अरू राजनीतिक दलहरू चाहिँ झोले भन्ने थियो नि त। अब उहाँको पनि कार्यकर्ता भइसकेपछि उहाँले त अब आफ्नो कार्यकर्तालाई चाहिँ झोलेको रूपमा नै जाने हो नि त।
अँ, अँ,
त्यो कुरोबाट बच्नको लागि उहाँले चाहिँ बठ्याइले हाम्रोमा चाहिँ कार्यकर्ता रहँदैन, सबै श्रमदाता हो भन्ने कुरो पनि हो। एक किसिमको एउटा नयाँ कन्सेप्ट, नयाँ विचारधारा, नयाँ शब्द प्रयोग गरिएको हो। र हामीले जुन माथिल्लो लेभलबाट ठुलो सानो भन्ने तह हुन्छ ती कुराहरूलाई पनि न्यूनीकरण गर्दै कोही पनि ठुलो सानो होइन, श्रमदाता भनेको चाहिँ एउटा वर्गीय रूपमा एउटै रेन्जमा लान खोजिएको पनि आभास हुन्छ। त्यो कारणले गर्दाखेरि नै अलिकति मनोबल गिर्ने, हामी त कार्यकर्ता हौँ भन्ने, अनि अरूले पनि अब यहाँनिर सामाजिक सञ्जालमा हालिरहेछ है, श्रम संस्कृति पार्टीका झोलेहरू भन्ने कुरोहरू आइरहेछ नि त होइन।
अँ, हो, हो, हो।
त्यसरी अब व्यङ्ग्यहरू गरिरहेको अवस्थामा उहाँले त्योभन्दा अगाडि नै हाम्रोमा कोही पनि कार्यकर्ता रहँदैन, सिर्फ रहन्छ श्रमदाता रहन्छ भन्ने कुरोहरू आइरहेछ। र यदि वास्तवमा भन्ने नेपाल बनाउने हो भने यो श्रमले नै बन्छ। हुन चाहिँ सबै पार्टीहरू चाखिसके। अब पनि अब मेयर हर्क साम्पाङले गरिएको कुरोहरू त्योबाट र उहाँको भनाइअनुसार कार्यकर्ताहरूले चाहिँ हामी कार्यकर्ता नै श्रमदाता हौँ भनेर चाहिँ देशमा कुटो कोदालो चलाएर गैँती बेल्चा चलाएर अगाडि बढ्ने भने देश बनाउन चाहिँ समय चाहिँ लाग्दैन एवं रूपले।
अँ, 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 हो, हो, हो।
तर फेरि पार्टी बनाइसकेपछि सजिलो चाहिँ छैन, गाह्रै छ। र ती श्रमदाताहरूले होइन हाम्रै देश बनाउन लाग्यो भने स्वतःस्फूर्त रूपमा जाग्यो भने फेरि पनि पार्टी बनाएर अगाडि बढेर देश बन्नलाई समय चाहिँ लाग्दैन। तर यहाँनिर हाम्रो प्रवृत्ति के छ भने पार्टी भन्ने बित्तिकै चाहिँ चुनावको बेला तेल हालिदिने, सुकुटी मासु खुवाइदिने, रम बियर खुवाइदिने, रिचार्ज हालिदिने है, केटाहरूलाई अब त्यस्तो गरेर रिल्याक्स गर्न लाउने त्यस्तै हेर्छ। त्यो नभएको खण्डमा चाहिँ फेरि पनि फेरि अब त्यस्तै भिडको जमातहरू चाहिँ डाइभर्ट भएर मान्छेहरू चाहिँ के भन्छ भिड हेर्छ नि त होइन। हर्क साम्पाङ अब स्थानीय चुनावमा लड्दाखेरि त उहाँले पनि जित्दैन भनेर अनुमान गरेको थियो नि, तर त्यहाँनिर गोप्य मतदानको त सदुपयोग गरिदियो, भिडले त केही पनि गरेन त्यहाँनिर होइन।
अँ, अँ, हो, हो, हो।
ती कुरोहरू पनि भएको कारणले गर्दाखेरि चाहिँ अब साँच्चै विकास गरेर नेपाललाई चाहिँ अगाडि बढाउने हो भने चाहिँ त्यो मोडल चाहिँ राम्रो पनि छ होइन। तर फेरि अब कार्यकर्ताको भावनामा फेरि अरू राजनीतिक दलहरूले सिकाएको मासु भात खुवाएर यताउति हा हा हो टाङ हाई हुई गर्ने हो भने चाहिँ फेरि पनि पार्टी चलाउन चाहिँ गाह्रो हुन्छ, खर्चालु पनि हुन्छ। त्यो हिसाबले पनि होला उहाँले झन्डाहरू रहँदैन भन्ने कुरो पनि हो। ती कुरोहरूमा चाहिँ अब पक्कै पनि अगाडि बढ्यो भने चाहिँ देश बनाउन राम्रो पनि हुन्छ, सहज पनि हुन्छ। र अल्छी जो छ अल्छीलाई चाहिँ फेरि पनि माटो छुन लगाउनु चाहिँ एउटा पोजिटिभ कुरो पनि हो। यो चाहिँ अब सोच्दै नसोचेको भइदियो क्या। उहाँले चाहिँ 84मै हुन्छ भनेर चाहिँ जे होस् पार्टी अब दर्ता गरेर चाहिँ अगाडि बढाउँदैछ है। झापा लगायत काठमाडौँ लगायतका ठाउँहरूमा धनकुटातिर पनि उहाँ दौडधुप गर्दै गरिसक्नु भएको छ। त्यो चाहिँ के भने सङ्गठनको रूपमा हर्कसाङमा एरिभुलेसनको मार्फत उहाँले चाहिँ पार्टी दर्ता गरेको चाहिँ त्यसलाई सङ्गठनको रूपमा चाहिँ डाइभर्ट गर्नका लागि होइन।
अँ, अँ, हो।
अब काठमाडौँमा नै निकै अब श्रमदाताहरू चाहिँ अहिले जन्मिएको छ।
अँ,
अब त्यो कहाँसम्म सङ्गठित भएर ती व्यक्तिहरू चाहिँ आफ्नो जुन ठाउँ जिल्लाहरूमा गएर चाहिँ कतिको सङ्गठन गर्छ भन्ने कुरोहरू चाहिँ हेर्न बाँकी छ। तर तपाईँले भने जस्तै चाहिँ के हो भन्दाखेरि चाहिँ यो चुनौती चाहिँ निकै चुनौती नै छैन। अब 6 महिना भनियो, अस्ति 1 महिना गइसक्यो है। अब लगभग लगभग पुरापुरी 5 महिना पनि बाँकी छैन। पुरापुरी 5 महिना पनि नहुँदाखेरिको अवस्थामा अब सङ्गठन बनाउनु पर्यो, अब कार्यालय खोल्नु पर्यो, त्यो हिसाबले अब जिल्ला निर्वाचन कार्यालयमा जानु पर्यो, उम्मेदवारहरू खोज्नु पर्यो। अहिले त सजिलो छ बरु उम्मेदवार खोज्नका लागि होइन। 275 जना हो, 275 जनामा 165 चाहिँ प्रत्यक्ष निर्वाचित हो, बाँकी चाहिँ अब समानुपातिक हो, तथापि त्यसलाई पनि त उहाँले चाहिँ अब व्यवस्थापन गर्न त अब पऱ्यो नि त। केन्द्रीय अध्यक्ष नै उहाँ भइसकेपछि जिम्मेवार त उहाँमा आउँछ नि त होइन। त्यो कारणले गर्दा अलिकति अब चाहिँ दौडधुप गर्न चाहिँ निकै कठिन पर्छ। उहाँ अब धरान र काठमाडौँ, धरान काठमाडौँ, दमक, झापा यति हिँडेर मात्र हुँदैन। अब त उहाँ त देशव्यापी रूपबाट यदि उम्मेदवार दिने हो भने कहाँसम्म सम्भव हुन्छ त्यो हेर्न बाँकी छ। तर उहाँले सम्भवतः देशव्यापी रूपबाट अथवा 77वटै जिल्लाबाट दिन्छु यदि भनेको खण्डमा चाहिँ होइन, 77वटा जिल्लामै पुग्नुपर्ने अवस्था हुन्छ होइन। त्यसको लागि चाहिँ दौडधुप गर्न निकै कठिनाइ नै हुन्छ। अब म चुनावको आचार संहिताहरू हुन्छ, आचार संहिता लागू भइसकेपछि उहाँ चाहिँ जान पाउनुहुन्न होइन। अहिले आचार संहिता लागू भएको छैन, तथापि यो अलिकति अन्तरिम सरकार अब जेनजीको आन्दोलनको कारणले गर्दाखेरि अध्यादेश मार्फत यस्ता कुराहरू चाहिँ अलिकति संशोधन गर्दै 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 नै आइरहेको छ। नत्र भने अब यो चुनाव तोकिसकेपछि मतदाता नामावलीहरू पनि सङ्कलन गर्न पाउने अवस्था थिएन, तर यसलाई अध्यादेश मार्फत चाहिँ फेरि पनि अब फुकुवा गर्दै आएको छ। यी कुरोहरूलाई पक्का पनि अब आगामी दिनहरूमा अध्यादेश मार्फत कसरी हुन्छ, बाधा अड्काउ फुकाउहरू लान्छ होला, नत्र अब यो आचार संहिता लागू भइसकेपछि उहाँ जान पाउनुहुन्न होइन, जान पाउनु हुँदैन, किनभने अब जनप्रतिनिधि हो नि त, जनप्रतिनिधि भइसकेपछि अब जान पाउनुहुन्न। तर पनि अब त्योभन्दा अगाडि अथवा के के व्यवस्थाहरू गर्दै जाला त्यो हेर्न बाँकी छ। अब सबै कुरोहरू अब यहाँ अध्यादेश मार्फत यो अगाडि भएको जुन कानुनहरू छ त्यो कानुनहरूलाई जहाँ जहाँ बाधा त्यो हुन्छ त्यसलाई बाधा फुकाउको लागि अध्यादेशहरू लगिरहेको कारणले गर्दाखेरि अब ठ्याक्कै जुन अवधि हुन्छ त्यो अवधिमा चाहिँ उहाँ जान पाउनुहुन्न। तर त्योभन्दा अगाडि चाहिँ उहाँले चाहिँ दौडधुप गर्न चाहिँ निकै नै एकदम अब देशव्यापी रूपमा हो होइन, अब कुनै अब प्रदेश विशेषबाट मात्र उम्मेदवार दिन्छु भन्ने हो भने चाहिँ अब त्यो अनुसारले अब हो होइन। 77वटा जिल्लामा हो भने चाहिँ अब कम्तीमा पनि 77वटा ठाउँमा चाहिँ सदरमुकाममा चाहिँ उहाँ चाहिँ सभा सम्मेलन अथवा आगामी दिनहरूका लागि पनि 84मा पनि त अब तयार हो नि त स्थानीय चुनावको त होइन। त्यो हिसाबले नै उहाँ चाहिँ 77वटा जिल्लामा कमसेकम टेक्नु चाहिँ पर्ने आवश्यकता छ, नटेके पनि धर पनि छैन।
भनिदिनुहुन्छ।
अब यस्तो हो, जम्मा प्रतिनिधि सभामा 275 जना हो, 275 जना मध्येमा 77वटा जिल्लाबाट 165 जना प्रत्यक्ष निर्वाचित हो र 110 जना चाहिँ समानुपातिकबाट हो। अब समानुपातिकको सूची चाहिँ बन्द सूची र खुला सूची भन्ने हुन्छ। अब अहिले चाहिँ हाम्रो यहाँ चाहिँ बन्द सूची छ, जुन अब सूचीमा नामहरू दिएको छ त्यो सूची चाहिँ अब उहाँहरूले चाहिँ बन्द रूपमा राखेको हुन्छ र भोलि अब त्यो अनुसार चाहिँ उनीहरू चाहिँ 1, 2, 3बाट निर्वाचित गराउँदै लानुपर्ने हुन्छ होइन। त्यसमा चाहिँ कस्तो प्रावधान हुन्छ भन्दाखेरि चाहिँ लोपोन्मुख, अल्पसङ्ख्यक, महिला होइन, शिल्पी, आदिवासी यस्तोहरूलाई चाहिँ प्रायोरिटी राखेर चाहिँ बनाएर जानुपर्ने हो होइन। तर त्यो चाहिँ अहिले एमाले काङ्ग्रेस माओवादीहरूले दुरुपयोग गरेको छ। यहाँ चाहिँ समानुपातिको नाममा स्वास्नीपाती स्वास्नीहरू उल्ने कामहरू मात्र भएको छ। हो, हाम्रो निर्वाचन प्रणाली गलत छैन, गलत र फटाइ चाहिँ भनेको चाहिँ राजनीतिक दलहरू हो क्या। अब यहाँनिर अब खुल्ला सूची यदि राख्यो भने चाहिँ अब स्पष्ट हुन्छ, खुल्ला सूचीमा चाहिँ अब कतिको फटाइ गरेको छ कि छैन भनेको चाहिँ प्रश्न देखिने भयो। बन्द सूची चाहिँ उहाँहरूले थाहा हुन्छ, निर्वाचन आयोगलाई थाहा हुन्छ र भोलिको दिनमा यदि त्यहाँनिर चाहिँ निर्वाचित गराउनु पऱ्यो भने चाहिँ भनेर चाहिँ चलखेल गर्न उहाँहरूलाई सजिलो हुन्छ। अब कतिपय त पैसाबाट पनि त चलखेल भइरहेको छ यसभन्दा अगाडि पनि त होइन, जसले बढी दिन्छ त्यसलाई नै समानुपातिकमा लगिरहेको देखियो नि त।
हो हो।
त्यहाँ त नभए त अब सूचीमा लिस्टमा जुन राखिसकेपछि लिस्ट बाई लिस्ट जानु पऱ्यो क्या, एकमा राखेछ ऊ निर्वाचित हुँदै जानुपर्ने हो होइन, उसको नभएको खण्डमा मात्र अरू राख्नुपर्ने हो नि त।
हो।
तर यहाँनिर चाहिँ अब चुनावी खर्च पनि उठाउनु पर्ने होइन, 165 जनाबाट चाहिँ अब त्यहाँनिर 2 जना परेको छ भने अब लोपोन्मुखको राउटे समुदाय हुँदै होइन, त्यहाँदेखि अल्पसङ्ख्यकको यसरी जानुपर्ने हो नि त। तर यहाँनिर चाहिँ अब त्यो मध्येमा पनि जसले बढी पैसा चन्दा दिन्छ पार्टीलाई त्यसको नाम चाहिँ अगाडि सारेर चाहिँ निर्वाचित गर्ने प्रावधान छ। यो भएको कारणले गर्दा अब खुल्ला सूची भयो भने चाहिँ होइन, खुल्ला सूचीमा त अब त्यही हो, अघि मैले भनेको क्रमअनुसार चाहिँ लोपोन्मुख अनि आदिवासी जनजाति, महिला, शिल्पी एवं रूपले नै क्रममा राखेको हुन्छ र खुल्ला भयो भने चाहिँ अब विरोध गर्न पनि सजिलो भयो नि त होइन। फल्ना यसरी राखेको छ किन यसो भनेर चाहिँ लोकतान्त्रिक प्रक्रिया अझ खुल्लै रूपमा जान पाउने पनि भयो। त्यो कारणले गर्दाखेरि यो दुरुपयोग हुनबाट बचाउनको लागि पनि अब खुल्ला सूचीको रूपमा प्रावधान अगाडि सारिएको यसले गर्दाखेरि चाहिँ राम्रो पनि हुन्छ।
हो हो।
यो यस्तै खालको निर्वाचन प्रणाली नराम्रो चाहिँ छैन, तर यहाँनिर चाहिँ दलहरूको कारणले गर्दाखेरि उनीहरूलाई चाहिने पैसै चाहिने, कहिले पनि पैसाले नपुग्ने है। अनि त्यो पैसाको कारणले गर्दाखेरि जहाँ जुन समुदायको व्यक्तिको प्रतिनिधित्व हुनुपर्ने त्यो व्यक्तिको समुदायको चाहिँ प्रतिनिधित्व नहुँदा फेरि पनि यो प्रत्यक्ष निर्वाचितबाट त हार्यो हार्यो, प्रत्यक्ष निर्वाचितबाट त त्यो समुदाय आएन आएन, अनि त्यो बन्द सूची समानुपातिकबाट नआउने भएको कारणले चाहिँ अनि त्यो अल्पसङ्ख्यक दलित भनिएका शिल्पीहरू है अनि पिछडा वर्गहरू चाहिँ जति बेला पनि उनीहरूको चाहिँ प्रतिनिधित्व हुँदै नहुने, जति बेला पनि पछि नै रहिरहने भएको छ। र यसलाई निर्वाचन आयोगले यदि त्यो प्रावधानहरू अध्यादेश मार्फत लगेको खण्डमा चाहिँ पक्का पनि राम्रो हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ।
ल र हजुरले अन्तिममा समग्रमा बताइदिनु होला।
अब समग्रमा यो जेनजीको आन्दोलनको कारणले गर्दाखेरि प्रतिनिधि सभा विघटन गरेर फेरि पनि अर्को प्रतिनिधि सभाको चुनाव गराउने भएको छ। प्रतिनिधि सभाको चुनाव गराउनलाई मात्र हो भने यो गलत छ र कार्यकारी राष्ट्रपति, कार्यकारी प्रधानमन्त्री के को हो, यो शासकीय स्वरूपको चुनाव चाहिँ नभइकन हुँदै हुँदैन। यो भएन भने फेरि पनि देश अशान्ति हुन्छ। र भर्खरै हर्क साम्पाङले दल दर्ता गरेको छ। अब यस्ता दल दर्ता गर्नेहरू धेरै आइरहेका छन् र यसरी फाटोफुटो दल दर्ता गरेर मात्र हुँदैन कि एकीकृत भएर जो जो शक्तिहरू छ शक्ति मडाएर चाहिँ दल दर्ता गरेर जसले चाहिँ अब प्रत्यक्ष निर्वाचित कार्यकारी हुने व्यवस्थालाई चाहिँ एक भएर गयो भने चाहिँ पक्का पनि देश उँभो लाग्छ भन्ने कुरा चाहिँ मेरो बुझाइ र अनुरोध पनि गर्न चाहन्छु।